नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले यहाँहरू समक्ष मैले नेपालको सबैभन्दा ठुलो सब स्टेसन धनुषा जिल्लाको ढल्केबर स्थित नेपालको सबैभन्दा ठुलो सब स्टेसननिर म आइपुगेको छु। सूर्य अस्ताउनु आँटेको बेलामा म धनुषा जिल्लाको ढल्केबर स्थित नेपालको सबैभन्दा ठुलो सब स्टेसनमा म आइपुगेको छु र यो ठ्याक्कै घाम अस्ताउनु आँटेको बेलामा म यस कार्यालयको सिरान तलाबाट मैले यो ढल्केबरको छेउमा रहेको यो विद्युत प्राधिकरणको सबैभन्दा ठुलो सब स्टेसनको दृश्यहरूलाई कैद गरिरहेको छु। र यो सँगै अब सूर्य पनि सानो बच्चो हुँदै डाँडा मुनि छिरिरहेको पनि हामी यहाँबाट देखिरहेका छौँ भने यो ढल्केबर यो सूर्य अस्ताएको डाँडाभन्दा अलिक यता जुन हामीले देखिरहेका छौँ यो हाम्रो नेपालको सबैभन्दा ठुलो नै मान्नुपर्छ यसलाई। यो विद्युत प्राधिकरणको ढल्केबर स्थित सब स्टेसनको दृश्य रहेको छ। यो अत्यन्तै धेरै ठाउँमा ठुलो एरियामा यो भयङ्करै ठुलो सब स्टेसन यसरी निर्माण गरिएको छ र यो पूर्व पश्चिम राजमार्गले छुएको ठाउँ अनि यहाँबाट पूर्व मेचीतिर अनि यहाँबाट फेरि पश्चिम महाकालीसम्मको लाइन यसमा कनेक्ट गरिएको छ भने पहाडी इलाकामा विभिन्न स्थानमा बनेका हाइड्रो पावरहरू पनि यसमा ल्याएर जोडिएको छ र जोडिने क्रम पनि रहेको छ भने यो पश्चिम साइडको सब स्टेसन रहेको छ भने अब म यतातिरको पनि म यहाँहरूलाई देखाउने छु। यहाँहरूले देख्न सक्नुहुनेछ यो धनुषा जिल्लाको यो ढल्केबरको बजार नजिकै रहेको यो अत्यन्तै विशाल सब स्टेसन र यस स्टेसनबाट मतलब यस सब स्टेसनबाट नेपालको विभिन्न स्थानमा यहाँबाट बत्ती सप्लाई हुनको साथै भारतमा पनि यहाँबाट पठाइएको छ अनि यहाँबाट भारत लगायत हाम्रो नेपालको विभिन्न जिल्लाहरूमा पनि यहाँबाट पठाइन्छ र ल्याइन्छ र यहाँ कन्ट्रोल रुमहरू पनि रहेको छ यस ठाउँमा। यहाँहरूले ढल्केबर सब स्टेसन, ढल्केबरबाट बिजुली पठाउने, ढल्केबरमा काट्ने, ढल्केबरमा ठुलो सब स्टेसन बन्दैछ अरे भनेर यदा कदा भिडियोहरू मार्फत यहाँहरूले देख्नुभएको होला, जानकारी पाउनुभएको होला र त्यही जानकारी अनुसारै मैले पनि आजको दृश्यमा यो धनुषा जिल्ला स्थित यो ढल्केबरमा रहेको यो विशाल सब स्टेसनलाई यसरी यहाँहरू समक्ष मैले पनि भिडियो मार्फत जानकारी गराएको छु।
र यस खाली ठाउँमा पनि फेरि सबस्टेसन बन्ने तर्खरमा रहेको छ। यो विभिन्न जिल्लामा बनेको हाइड्रो पावरहरूलाई यसै ठाउँमा ल्याएर जोड्ने काम पनि गरिन्छ यस सबस्टेसनमा। यो तलको पनि कन्ट्रोल रुम रहेको छ। यो पहेँलो चारपाटे घर, यो पनि विभिन्न स्थानमा पठाइएको लाइनलाई इमर्जेन्सी परेको बेलामा कन्ट्रोल गर्नको लागि यहाँ ठाउँ ठाउँमा कन्ट्रोल रुमहरू पनि राखिएको छ अथवा बनाइएको छ। र मैले यहाँहरूलाई धनुषा जिल्लाको ढल्केबर नेर अवस्थित यो विशाल सबस्टेसनलाई भिडियो मार्फत यसरी देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।